महिमा महत्वको विषयमा र कालीगण्डकीको विषयमा बुझाउनको लागि आज यो हरिबोधनी एकादशी पर्वको अवसर पारेर गरिएको यो महत्वपूर्ण कार्यक्रमका अध्यक्षजी, कार्यक्रमका प्रमुख अतिथि संविधान सभा सदस्य, हामी सबैको अग्रज नेपाली कंग्रेसका नेता आदरणीय दाजु मोहन पाण्डेज्यू, विशिष्ट अतिथि रामपुर नगरपालिकाकी उपप्रमुख, त्यस्तै नेपाली कंग्रेससँग आबद्ध रहेर विभिन्न तह र तबकामा आफ्नो जिम्मेवार वहन गर्दै आउनुभएका सम्पूर्ण मित्रहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखजीहरू, जनप्रतिनिधि साथीहरू, तपाईँहरू जो चाहिँ अत्यन्तै यो हिन्दू राष्ट्रको हिन्दूहरूको महिमा र महत्त्वलाई बुझेर यो पवित्र कालीगण्डकी नदीमा आज हरिबोधनी एकादशीको पर्व पारेर यहाँ आउनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यहाँ धेरै कुराहरू उठिसकेको छ। मैले धेरै भन्न जरुरी छैन, मभन्दा धेरै विज्ञ मित्रहरू यो धेरै कुराहरू भनिसक्नु भएको छ, पण्डितजीले धेरै कुराहरू उठाइसक्नु भएको छ। म यो विषयको त्यति विज्ञ पनि होइन, म एउटा साधारण व्यक्ति, एउटा चाहिँ जनताले चुनेर पठाएको, जनताको सेवा गर्न पठाएको व्यक्ति भएको कारणले गर्दा केही कुराहरू मेरो अनुभव, अहिलेसम्मको मेरो यो 2-3 वर्षको अनुभवको विषयमा र यो कालीगण्डकीको विषयमा विशेष गरेर म पनि यही कालीगण्डकीको तटमा एउटा जनप्रतिनिधिको रूपमा बसेको हैसियतले यो कालीगण्डकीको महत्त्व र महिमाको विषयमा बोल्न जरुरी ठानेको छु। वास्तवमा यो नदीको महत्त्व, नदी एउटा पानी बग्ने बाटो मात्रै होइन, नदी एउटा खोला मात्रै होइन, यसको महत्त्व, महिमा, संस्कार र सभ्यता छुट्टै छ। हामीले धेरै ठाउँमा भन्ने गरेका छौँ। हामी यही विषयमा राकम कर्णाली पुग्यौँ, त्यहाँ पनि हामीहरूले कुरा उठायौँ। कालीगण्डकीको महत्त्वको विषयमा अलि बुझिएन कि विभिन्न नदी शिखर सम्मेलनहरू भए, विभिन्न नदीहरूको महत्त्व बुझाइयो, तर कालीगण्डकीको महत्त्व बुझाउन सकिएन। यसको महत्त्व आफ्नै छ। विश्वको एउटा मात्रै नदी जहाँ चाहिँ शालग्राम शिला पाइन्छ, विश्वको एउटा मात्रै अग्लो खोज भएको बनाएर बगेको नदी कालीगण्डकी नदी, यसको महत्त्व हामीले बुझाउन सकेनौँ वा यसलाई बुझ्ने प्रयास भएन। यो बडो गम्भीर विषय हो। त्यहाँ मैले कुरा उठाएँ र त्यही कुरा उठाइसकेपछि चौथो राष्ट्रिय नदी शिखर सम्मेलन कालीगण्डकी नदीमा हुनुपर्छ र त्यसको महत्त्व त्यहाँबाट बुझिन्छ भनिसकेपछि त्यहाँ एउटा सम्मेलन भयो। त्यो सम्मेलनले पास गरेको छ र अस्ति मात्रै फोन आएको छ मलाई, अब तपाईँहरूको काली अब आउने चौथो, अब नेक्स्ट इयर चौथो राष्ट्रिय नदी शिखर सम्मेलन यही कालीगण्डकीको तटमा सम्भवतः यही एरियामा हुने पक्का भएको छ। यो मानेमा पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले कालीगण्डकी जोगाउने कुरा गरेका छौँ। कालीगण्डकी जोगाउने भनेर कालीगण्डकी के को लागि जोगाउने, यसको महत्त्व के हो, कालीगण्डकी बगेर गएको नदीलाई किन उतातिर लगेर सिँचाइ गर्न किन नदिने, किन बिजुली निकाल्न नदिने, यो प्रश्न आउँछ। हाम्रा केही नेताहरूले भन्नुभएको छ, म केही बोल्दिनँ अहिले, तर यसलाई जोगाउन भन्दा पनि यसलाई प्रयोगमा ल्याउने कुराहरू महत्त्वपूर्ण कुरा हो भन्ने कुरा भएको छ। यो यत्तिकै बगोस्, यसले धेरै प्रयोगमा ल्याएको छ। मेरो भनाइमा मुक्तिनाथदेखि देवघाटसम्म जाँदा यसमा भएका विभिन्न किसिमका धार्मिक मठ मन्दिरहरू छन्। हामीहरूको जन्मदेखि मृत्युको संस्कारसँग जोडिएको, हामी आज एउटा जिउँदो हुँदा एउटा संस्कारको रूपमा, एउटा सभ्यताको रूपमा यहाँ आएका छौँ भने हामी मृत्यु प्राप्त पनि हाम्रो चाहिँ जलमा हाम्रो चाहिँ खुट्टा राखेर यसको चाहिँ एउटा हिन्दूहरूको सभ्यता र संस्कार बोकेको कालीगण्डकीको नदीको महत्त्वको विषयमा हामीले यो नदीलाई बेसरी सिँचाइमै प्रयोग गर्नुपर्छ, अरू थुप्रै प्रयोगमा ल्याउनुपर्छ भन्ने विषय होइन। यसले आफ्नै किसिमको चाहिँ मतलब एउटा संस्कार जोडेको छ। आज रामदीदेखि करिब करिब 1.5 किलोमिटर तलबाट एउटा बाँध बनाएर त्यहाँ 9 मिटर डायमिटरको एउटा सुरुङ बनाएर करिब करिब 25 किलोमिटरको डिफरेन्टमा, 25 किलोमिटरको दूरीमा तिनाउ नदीमा लगेर पानी खसालेर त्यहाँ केही सिँचाइ गरेर केही जलविद्युत निकाल्ने कुराहरू छ। मैले भन्ने गरेको छु कि यही कालीगण्डकी मात्रै छ जलविद्युत निकाल्ने पानी, के त्यही यही नदी मात्रै छ त्यहाँ सिँचाइ गर्ने पानी? किनभने तराईका 80% भूभाग अलरेडी चाहिँ मतलब त्यहाँ सिँचाइ भइसकेको छ। बिजुली निकाल्नको लागि यही कालीगण्डकी जुन चाहिँ एउटा हाम्रो धार्मिक संस्कारसँग जोडिएको नदी मात्रै छ, एउटै नदीबाट त्यस्ता नदीहरू हामी दिन्छौँ, हामीले विकल्प दिनुपर्छ। एउटै नदीबाट हजारौं सयौं मेगावाट निकाल्ने नदी अन्त पनि छन्। बिजुली निकाल्ने नदी त्यो प्रयोग गर, तिमीलाई सिँचाइ चाहिएको भनेदेखि तिनाउमा ड्याम बनाऊ।
तिनाउमा ड्याम बनाएर त्यसलाई चाहिँ आकाशे पानी, आकाशबाट आएको पानीलाई सिंचित गरेर त्यहाँबाट तिमीले सिंचाई जति पनि गर्न सक्छौ, तर हाम्रो नदीलाई हामी चाहिँ चलाउन दिँदैनौँ, हामीले भनेका छौँ। त्यहाँ कुराहरू उठ्यो, हाम्रा सबै राजनीतिक दलका साथीहरू, त्यहाँ विष्णु पौडेलका कुरा मात्रै होइन, उहाँलाई चिन्ता छैन, उहाँले बालुवाटार खाइसक्नु भएको छ, उहाँलाई यो नदी खानलाई आपत्ति छैन। त्यस्तै केही काङ्ग्रेसका साथीहरू पनि छन्, आफ्ना केही चाहिँ मतलब स्वार्थको लागि यो नदीलाई लानुपर्छ भन्ने सायद हामी पनि बोल्थ्यौँ होला। त्यहाँका नेताहरू हिजो चाहिँ टोपबहादुर रायमाझी तत्कालीन अवस्थाका चाहिँ माओवादी नेता, सबै खाले नेताहरू त्यहाँ एक शब्द लिएर बोले। मैले त्यही भएर भन्ने गरेका छ, हाम्रा नेताहरू हामी एउटै मञ्चमा बस्दै गर्दा त्यहाँका सबै खाले नेताहरू, सबै राजनीतिक दलका साथीहरू एकजुट भएर एकमुख लाएर काली गण्डकीको नदीलाई डाइभर्सन गरेर तिनाउमा झारेर सिंचाई गर्न र बिजुली निकाल्न हामी एकजुट हुन्छौँ, हामी चाहिँ तत्पर छौँ भनेर भन्नुभएको छ। तर हाम्रा साथीहरू, हाम्रा राजनीतिक दलका साथीहरू, हामी जनप्रतिनिधि जनताले पठाएका साथीहरू एउटै मञ्चमा बस्दै गर्दा म काली गण्डकीको नदीको विषयमा विरोध पनि गर्दिनँ, समर्थन पनि जनाउन्न भनेर बोल्दै हुनुहुन्छ। त्यसले चिन्ता छ। आज चाहिँ विष्णु पौडेल बोलेको शब्द, आज चाहिँ यो 4 नम्बर गण्डकी प्रदेशका मुख्यमन्त्री बोलेको शब्द कतै परिवर्तन हुने हो कि? आज हाम्रो पार्टीको चाहिँ एउटा यो विचारको कुरा हो, पार्टी र आस्था र विचार र सिद्धान्तसँग जोडिएको कुरा हो। त्यसले गर्दा खबरदार तिमी नेताहरू कोही बोल्यौ भने भनेर कुनै नेताहरूले त्यहाँबाट चाहिँ अलि माथिल्लो उपल्लो दर्जामा भएका नेताले केही तलका जनप्रतिनिधि भएका नेताहरूलाई कहीँ भन्यो भने यी शब्दहरू, हिजो बोलेका शब्दहरू कहीँ कतै लुक्छन् कि, बडो चिन्ताको विषय छ। त्यही गर्दा मैले भने, म चाहिँ हामी गयौँ, नारायणघाटमा कार्यक्रम थियो, त्यहाँ कार्यक्रममा यस्तै थुप्रै चाहिँ विद्वत वर्गहरू हुनुहुन्थ्यो, त्यहाँ धेरै धेरै चाहिँ मतलब यस्ता धार्मिक व्यक्तित्वहरू हुनुहुन्थ्यो, त्यहाँ पनि कुरा उठेको थियो, त्यहाँ त्यस्तै कुरा उठेको थियो। मैले भने यो शब्द अत्यन्तै महत्त्वपूर्ण शब्द छ। आज गण्डकी प्रदेशको मन्त्रीजीले चाहिँ आर्थिक मामिला तथा योजना मन्त्रीले हामीले त्यही बेला बोलाएका थियौँ, रामपुर नगरपालिकाले यो काली गण्डकीको विषयमा जब डाइभर्सन हुन्छ भन्ने सुन्यो तबदेखि बडो चिन्ताको विषय रूपमा लियो र मैले रामनीदेखि तलका 10वटै पालिकाका जनप्रतिनिधि साथीहरू र राजनीतिक दलका साथीहरूलाई सबैलाई ल्याएर मैले 3 पटक रामपुर नगरपालिकाले यो विषयमा छलफल उठायो र सबै खाले साथीहरू सहमत छौँ। हामी त्यहाँ बस्दा एक खाले सहमति हुन्छ। हामीले केही केही कार्यक्रमहरू केही 14 बुँदे चाहिँ एउटा हामीले घोषणापत्र पनि जारी गरेका छौँ र कता कति हामीले खबर पाउँछौँ। फेरि कुनै कुनै ठाउँमा बोलाउँदा केही केही राजनीतिक दलका साथीहरू उपस्थिति हुन गाह्रो मान्नुहुन्छ, बोल्न गाह्रो मान्नुहुन्छ। त्यसले गर्दा कहीँ कतै राजनीतिक दम्मको भरमा यो काली गण्डकीको महिमा महत्त्व लुक्ने हो कि, हिजो बोलेका शब्दहरू कहीँ कतै चाहिँ लोप भएर जाने कि यो चिन्ताको विषय। त्यसले गर्दा मैले भनेको छु, यदि हाम्रा नेताहरूले म यो काली गण्डकीको तटमा बसेको कारणले गर्दा यो काली गण्डकीको संरक्षण गर्नको लागि, यहाँको हिन्दुत्व, यसको धार्मिक संस्कार र सभ्यता र संस्कार जोगाउनको लागि यदि मेरो राजनीतिक दलका कुनै नेताले त बोलिस् भने खबरदार भन्छ भनेदेखि म राजनीतिबाट सन्यास लिन तयार छु। तर काली गण्डकी जोगाउनको लागि, काली गण्डकीको महत्व र महिमा जोगाउनको लागि मेरो ज्यानको आहुति दिन तयार छु, मैले भनेको छु। तर मैले त्यही भनेको थिएँ, उद्घोष गर्नुहोस् मित्रहरू, राजनीति दलका साथीहरूले तीबाट उद्घोष गर्नुहोस्, यही मञ्चबाट उद्घोष गर्नुहोस्, हामी राजनीतिबाट सन्यास लिन तयार छौँ, तर काली गण्डकीलाई बगेर जान दिनुहुन्न, बङ्गाउन कसरी बङ्गाउन खोज्छ भने त्यसलाई बङ्गाउन दिनु हुँदैन भनेर भन्दै गर्दा साथीहरूले त्यहाँ कुरा कता कता अल्मलिनु भयो। त्यही भएर चिन्ता छ, यो बडो गम्भीर विषय छ। हेर्नुहोस्, आज यो काली गण्डकी यहाँबाट बग्न छोडिने भने 81.96 क्युसेक पानी भनेको कत्रो होला? पर सेकेन्ड 81.96 क्युसेक पानी बगेर जान्छ। हाम्रो आदरणीय दाई यही वडाका वडाध्यक्षजीले 3 डायमिटरको एउटा पिल्लर बनाउनु भएको छ। पुल बनाउँदै गर्दा 3 डायमिटरको एउटा पुलको चाहिँ मतलब स्ट्रक्चर तयार गर्दा हिउँदमा काली गण्डकीको पानी ती मात्रै अटाएको छ, मैले देखेको थिएँ। आज 9 मिटर डायमिटरको पानी लाँदा यो काली नदीमा हिउँदमा त एक थोपै आउँदैन। यत्रो नदी बर्खामा 3वटा नदी त्यो सुरुङभित्र पस्छ भनेपछि हामीलाई 10% 20% पानीको कुनै महत्त्व छैन, त्यसको कुनै आवश्यक छैन। हामीलाई बर्खामा बग्ने त्यो धमिलो पानी हामीलाई आवश्यक छैन। त्यसले गर्दा हामीले भनेका छौँ बर्खामा अट्ने पानी पनि त्यो सबै 9 मिटर डायमिटरको सुरुङभित्र छिरेर जान्छ। भनेपछि हाम्रो सभ्यता, हामीसँग त्यो पानी भएन भने हामीलाई लाग्ला, मैले भन्ने गरेको छु, हामी यो पानीको अलिकति भाग त लाने हो नि, त्यसले गर्दा चिन्ता छैन। यहाँका नगरवासीहरूलाई अथवा यहाँका तटीय क्षेत्रका साथीहरूलाई त्यति चिन्ता देखेको छैन।
अलिकति पानी जाँदा के फरक पर्छ र? हामीलाई सिँचाइ छँदैछ, खानेपानी आइराखेको छ, त्यो होइन, बडो गम्भीर विषय छ। त्यो चाहिँ रामदीदेखिबाट त्यसको चाहिँ मतलब सोर्स, त्यो पानीको लेभल कहाँसम्म पुग्छ त्यो कुरामा ध्यान दिन जरुरी छ। रामदीको हाइट र यसको हाइट कति फरक छ। मलाई लाग्छ तपाईँको रामदीबाट पानी डाइभर्सन भयो भने यो मैदी खोलाको पानी सुक्छ, ज्याग्दी खोलाको पानी सुक्छ र निस्ती खोलाको पानी सुक्छ, सेखामको डाँडामा पानी सुक्छ र यहाँ टापु धामको टापुमा चाहिँ पानी सुक्छ। हामीले खाने पानी आज तपाईँहरूको घर अगाडिबाट निक्लेको चापाको पानी हामीले पिउन पाउँदैनौँ। हामीले यत्रा भूमिहरू छन्, सिँचाइको नाममा के तराई नै लानुपर्छ? साँच्चै चाहिँ यो पानी प्रयोग गर्ने हो भने यहाँ चाहिँ यो तलदेखि हजारौँ हेक्टर जमिनहरू सुक्खा छन्। यही पानी सदुपयोग गर्न यही ठाउँमा सकिन्छ, यही ठाउँमा बिजुली निकाल्न पनि सकिन्छ भने यहाँका जनताको महत्त्व नबुझिकन यहाँका कालीगण्डकी रामदीदेखि तल्लो तटिएका 10वटा पालिकाका सबै जनप्रतिनिधि साथीले यहाँका जनताहरूलाई नसोधिकन पानी लाने भन्ने कुरा त कहाँसम्मको एउटा चाहिँ मतलब गैर जिम्मेवारी निर्णय हो। त्यो गर्न पाइन्छ कि पाइँदैन? इको सिस्टमका कुरा छन्, पब्लिक एसेसमेन्टका कुराहरू हुन्छन्, पोलिसी एसेसमेन्टका कुराहरू हुन्छन्। त्यसले गर्दा हामीले बडो गम्भीर भएर सोध्नुपर्ने आवश्यक छ। अब यो पानी सुक्नको लागि, सुकाउनको लागि कसैले पहल गर्यो भने हामी यतिकै चुप लागेर बस्नु हुँदैन। हामी सबै राजनीतिक दलका साथीहरू, कालीगण्डकी बेसीका सबै तटका क्षेत्रहरू, रामदेखि देवघाटसम्मका सबै साथीहरू एकजुट भएर लाग्नुपर्छ र यसको महत्त्व बल्ल त्यति बेला जोगिन्छ। मलाई लाग्छ अब तपाईँहरू, मैले अहिले कुरा भनिसकेँ, यो मोटरसाइकलमा गएर सबै दुःखले सम्हाल्यो। मैले त्यही भएर तपाईँलाई अनुरोध गरेको छु कि अब हामी यो कालीगण्डकीको संरक्षण गर्नको लागि, यसको महिमा महत्त्व बुझाउनको लागि विभिन्न चाहिँ पुराणहरूमा लेखिएको छ। विभिन्न किसिमका ऋषिहरूले यहाँ तपस्या गरेर, यो त एउटा सृष्टि हो। आज शालिग्राम भनेको के हो भने यसको एउटा जैविक अवशेष हो। त्यो एउटा सृष्टिको चाहिँ भूमि पनि हो। त्यसले गर्दा यहाँ अहिले चन्द्रमामा पुग्ने मान्छेहरू, विभिन्न किसिमका विद्वानहरू, आज विभिन्न किसिमका धर्महरूको विषयमा तपस्या गर्ने ऋषिहरूले एउटा चाहिँ तपस्या गरेको यो भूमि, यत्रो पवित्र भूमिको महत्त्व छ। हामीले आज यो संस्कार र सभ्यतालाई बिगार्न दिनु हुँदैन। मलाई लाग्छ त्यसैले गर्दा आज कहीँ कतै कसैले पहल गर्यो होला, अहिले कुरा उठ्यो, एउटा चाहिँ पश्चिमेली संस्कार हामीसँग आएको छ। यो कुरा नदीको महत्त्वको विषयमा आज यसको असर यहाँ यो कालीगण्डकीको विषयको कुरा मात्र होइन, यहाँका तल्लो तटीय क्षेत्रका मात्र होइन, यसको असर इन्डियालाई पनि पर्न सक्छ, पूर्वीय संस्कारलाई पनि पर्न सक्छ। त्यसैले गर्दा इन्डियाको लागि पनि यो बडो चाहिँ गम्भीर विषय हुन सक्छ। कसैले भने होला त्यहाँ लान खोज्दैन केही सिँचाइ गर्न, तर यसको धार्मिक संस्कारमाथि गम्भीर असर पर्न सक्छ। त्यसले गर्दा हामीले अनुरोध गरेका छौँ, हामीले पहल गर्न जरुरी छ। हामीले पतञ्जलि योगपीठ नेपाललाई यहाँ ल्याउन सकियो भने रामपुर नगरपालिका र चापकोट नगरपालिकाले विशेष पहल गरेको छ। यदि त्यो यो पतञ्जलि योगपीठ नेपाल आउन सक्यो भने सायद इन्डियाको केही चासो र चिन्ता हो भनेदेखि त्यो चिन्ता र चासोलाई त्यही पतञ्जलि योगपीठले केही कुराहरूलाई कटौती गरेर यो नदीलाई जस्ताको तस्तै बग्नको लागि पनि सहयोग गर्छ। हामीले कुरा उठाएका थियौँ, हामीले हरिद्वार पुग्यौँ, आज यहाँ महाआरती हुँदैछ। जब हामीले देख्यौँ हरिद्वारमा जाँदा तपाईँहरूले देख्नुहोला, त्यहाँ चाहिँ साँझमा दिव्य आरती गर्दा कस्तो अनुभूति हुन्छ, वास्तवमा स्वर्गीय अनुभूति त्यहाँ हुन्छ। आज त्यही स्वर्गीय अनुभूति बनाउनको लागि उहाँहरूले भन्नुभएको छ, पतञ्जलि योगपीठ नेपालका केही साथीहरूले भन्नुभएको छ, आचार्यज्यूहरूले भन्नुभएको छ, हामी जाँदा तपाईँहरूलाई यदि तपाईँहरूले हामीलाई रामपुर र चापकोटमा आउने एउटा वातावरण तयार गर्नुभयो भने हामीले तपाईँहरूको कालीगण्डकीलाई हरिद्वार जस्तै बनाउँछौँ, तर हामी आउने वातावरण चाँडो तयार गर्नुहोस् उहाँहरूले भन्नुभएको थियो। उहाँहरूले यहीँ भन्नुभएको थियो, तपाईँहरूलाई एउटा चाहिँ हामीले अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गर्छौँ भनेर भन्नुभएको थियो। मलाई पत्यार लागेन। तपाईँहरूले जग्गा उपलब्ध गराउनुहोस्, हामीले चाहिँ रङ्गशाला, अन्तर्राष्ट्रिय लेभलको रङ्गशाला निर्माण गरिदिन्छौँ भन्नुभएको थियो। र मैले कुरा उठाएँ, हाम्रो त्यही चाहिँ भिट्टार भन्ने ठाउँमा करिब करिब 800-900 रोपनी जग्गा हामीले तयार भयौँ, हामीले दिन तयार भयौँ। त्यहाँका वडा अध्यक्ष, जनप्रतिनिधि साथीहरू, नगरपालिकाले निर्णय गरेर पठायो, तर सिडिओ साहबको अध्यक्षतामा मिटिङ बसेर त्यो जग्गा लिजमा दिनको लागि केन्द्रीय कमिटी अथवा चाहिँ मतलब के भन्छ बोर्डमा पठाउनु पर्ने सिडिओ साहबले मिटिङ गर्न मान्नु भएन। त्यो कहीँबाट सन्देश गएछ, त्यहाँ त्यो भयो भनेदेखि त्यहाँका जनताहरूले, त्यहाँका जनप्रतिनिधिले त्यसको चाहिँ मतलब फाइदा लिन्छन्, हामी पछाडि परिन्छ भन्ने कुरा त्यहाँ भएछ। त्यो भएको कारणले गर्दा हामीले त्यहाँ ल्याउन सकिएन। आज यस्ता कुराहरू उठेको छ, कहीँ कतै विकास हुन्छ भने कसैले जस पाउँछ कि, त्यहाँ काम गर्न दिनु हुँदैन कि भन्ने जनप्रतिनिधिहरू हामीले चुनेर पठाएका छौँ। यो विषयमा सचेत हुनको जरुरी छ। हामीले यही घट्टारलाई अहिले हामीले 772 रोपनी जग्गा दिएर रिक्रिएसन इन्जिनियरिङ कलेजको लागि बडो एक्सर्साइज गरेका छौँ। आदरणीय मित्र खगेश्वर पाठकजी हुनुहुन्छ, उहाँले बडो दुःखको साथ यहाँका साथीहरू, वारिपारीका साथीहरूले धेरै पहल गर्नुभएको छ र अहिले हामी EIA रिपोर्टको चरणमा पुगेका छौँ। उहाँहरूले पनि यही कालीगण्डकी नदी देखेर रिक्रिएसन इन्जिनियरिङ भनेको यो टुरिस्ट सम्बन्धीको, टुरिज्म सम्बन्धीको एउटा चाहिँ क्लास हो, यो नेपालकै एउटा नमुना कलेज हो। यसले यहाँ चाहिँ प्याराग्लाइडिङ, राफ्टिङ, ट्रेकिङ, माउन्टिङ यस्ता कुराहरूको चाहिँ मतलब प्राय हुन्छ। यहाँ भयो भने हजारौँ मान्छेहरूले, यहाँका युवाहरूले रोजगार पाउनुहुन्छ। हामी यसमा लागेका छौँ। रामपुर नगरपालिकाले के कति खर्च गर्नुपर्छ त्यो तयार छ भनेर हामीले भन्यौँ, तैपनि कता कता अवरोध भइरहेको छ र अहिले EIA रिपोर्टको चरणमा पुगेको छ। यहाँ त्यो रिक्रिएसन इन्जिनियरिङ कलेज र यहाँ हामीले पतञ्जलि योगपीठ नेपाललाई नेपाल यो रामपुर र चापकोटको यो भूभागमा भित्र्याउन सकियो भने साँच्चै यो नदीलाई एउटा हरिद्वारको जसरी चाहिँ हामीले एउटा आरती गर्दा त्यहाँको स्वर्गीय अनुभूति पाइन्छ, त्यो त्यहाँको नदीको संरक्षण भएको छ, त्यसको त्यो नदीको संरक्षण यही अवस्थाबाट हुन सक्छ। त्यसले गर्दा मैले अनुरोध गरेको छु, तपाईँहरूले यस्ता सङ्घ संस्थाहरूलाई ल्याउनको लागि यहाँ कुनै राजनीतिक विचार र आस्थाको कुरा होइन। हामीले समग्र हामीलाई जनताले यहाँको विकास गर्न पठाएर होला। मेरो विचार कुनै एउटा सिद्धान्त र विचारबाट मैले झन्डा बोकेर म कुनै एउटा राजनीतिक दलको टिकट लिएर मैले चुनाव जितेँ, तर मैले चुनाव जितेपछि सबैको साझा व्यक्ति हो, हामी सबैको साझा व्यक्ति हो, सबैको काम गर्नुपर्छ। यहाँ कुनै एउटा कलेज आउँदै गर्दा सबै साथीहरूले पढ्ने हो, यो नदीको संरक्षण गर्दै गर्दा सबैले यसको प्रयोग गर्न पाउने हो, कुनै ठाउँमा चाहिँ एउटा रङ्गशाला बन्दै गर्दा त्यहाँ सबैले त्यसको प्रयोग गर्न पाउने हो भनेर हामीले सोच्न जरुरी छ। त्यसले गर्दा मैले अनुरोध गरेको छु, हामी राजनीतिक दलका साथीहरू सबैलाई कालीगण्डकीको महत्त्व, यसको संरक्षण सम्वर्धनको लागि हामी एकजुट भएर जसरी चाहिँ रूपन्देहीका नेताहरू एकजुट हुनुभएको छ त्यसरी नै हामी एकजुट भएर हामी यसमा लाग्न जरुरी छ। मैले विनम्रताको साथ अनुरोध गरेको छु, हामीले को कोलाई सम्मान गर्न पर्ने हो, को कोलाई चाहिँ यसको विषयमा बोलाउन पर्ने हो, सल्लाह गर्न पर्ने हो, त्यो हामी पनि तयार छौँ र सबैले आफूले बुझेका कुराहरू बुझाउन र बुझ्न जरुरी छ। हामीले गाउँका टोल टोलका यहाँ विभिन्न किसिमका दूर दराजमा हुनेहरूलाई तपाईँको डाँडोमा पानी सुक्छ, तपाईँको खोला र खोल्सामा पानी सुक्छ, तपाईँको रुख र रुख जङ्गलहरू आज हरियाली जङ्गलहरू तपाईँ सुक्खा बन्छन्, यी नदीहरू चाहिँ हामी सुक्खा मरुभूमिमा परिणत हुन्छ, तपाईँले खाइराखेको पानी अब सुक्छ भनेर हामीले बुझाउन जरुरी छ। त्यसले गर्दा आजको यो भेलाले तपाईँहरू यहाँ धेरै विद्वत वर्गहरू आउनुहुन्छ, सबैले बुझ्नु भएको छ। यी कुराहरू हामीले जनतालाई बुझाएर हामीले भनेका छौँ। अब रामपुर नगरपालिकाले एउटा आयोजना गर्दैछ, यहाँदेखि त तपाईँको पुट्टारदेखि लिएर हामी चाहिँ रामदीसम्म एउटा चाहिँ जुलुस तयार गर्दैछौँ। तर विरोधको लागि केही केही शर्तहरू हामीले विकल्प दिन पनि सक्नुपर्छ। विरोधको नाममा होइन, कालीगण्डकी मात्रै छैन सिँचाइको नाममा। मैले भने तपाईँहरूले तिनौमा ड्याम बनाउनुहोस्, त्यहाँ थुप्रै पानी जम्मा हुन सक्छ। बिजुली निकाल्नको लागि एउटै नदीमा सयौं मेगावाट बिजुली निकाल्ने नदीहरू हामीसँग छन्, ती नदीहरू प्रयोग गर्नुहोस्। तर यो धार्मिक संस्कारसँग जोडिएको, हामी हिन्दूहरूको चाहिँ मतलब जिउँदो हुँदा र मर्दाको अवस्थासम्म जोडिएको र विश्वलाई पहिचान दिने नदीलाई कहीँ कतै नबङ्गाउनुहोस्, यसको संरक्षण र सम्वर्धनमा सहयोग गर्नुहोस् भन्नको लागि हामी चाहिँ त्यसरी एउटा गरेका छौँ। सबै पालिकाका साथीहरूले अहिले उठाउनु कुरा उठेको छ। घिरिङ गाउँपालिकाका साथीहरू, हामीले 10वटै पालिकाका साथीहरूलाई कुरा गऱ्यौँ। आज चाहिँ सायद रम्मा गाउँपालिकामा पनि यही विषयमा एउटा केही कार्यक्रम हुँदैछ, त्यहाँ पनि यस्तै कुराहरू उठ्ला। जबसम्म हामी यसरी गाउँका टोल टोल कुना कुनामा गएर हामीले बुझाउन सकिँदैन, हामी एकजुट हुन सक्दैनौँ, तबसम्म हाम्रो कुरा मात्रै हुन्छ। अहिले 40 अरब बजेट छुट्याइसकेको छ, तपाईँहरूलाई थाहा लाग्ला। 40 अरब बजेट डिपिआरको लागि तयार भएर डिपिआरको काम सुरु भइसकेको छ। जुन दिन त्यहाँ डिपिआरको काम सुरु भएर त्यहाँको भौतिक संरचना निर्माण गर्नको लागि त्यहाँ इक्विपमेन्ट लिएर त्यहाँका जुनसुकै चाहिँ मतलब कम्पनीका मान्छेहरू आउन्, त्यो दिन हामी गएर त्यहाँ खबरदारी गर्न सकिएन भने हामी यहाँ बोलेर मात्रै, यो नदीको तीरमा बसेर बोलेर मात्रै हुँदैन। अहिले कुरा उठिसकेको ज्यानको आहुति दिन पनि तपाईँ हामी तयार हुनुपर्छ र कालीगण्डकीको संरक्षण गर्न तयार हुन्छ। किनभने जनता ठुलो हो। यहाँ कुनै एउटा नेता, एउटा मान्छे कुनै भाषण गरेर, कुनै एउटा केन्द्रमा गएर बोलेर कुनै नेता ठुलो हुने होइन। सबैभन्दा शक्तिशाली, किनभने आज देखाएको छ विभिन्न किसिमको आन्दोलन जनताको भरमा भएको छ। जनताले परिवर्तन गरेको हो, या कुनै एउटा नेताले परिवर्तन गरेको होइन। त्यसैले गर्दा यहाँका कालीगण्डकी तटका त्यहाँका नेताभन्दा यहाँका तटका जनता बलिया छन्। यो जनता एक साथ भएर अगाडि बढ्नको लागि मैले विनम्रताको साथ अनुरोध गर्दै यो चाहिँ जुन राधा दामोदर मन्दिर नेपालको आफ्नै महत्त्व छ, मैले यो विषयमा धेरै बोल्न सकिनँ, यो कुरा उठिसकेको छ। अझै यसको महत्त्व हामीले बुझाउन सके एउटा केन्द्रीय पीठको रूपमा, केन्द्रीय कार्यालयको रूपमा हो, तर यो कतै केन्द्रीय एउटा शाखा पनि होइन कि जस्तो छ। त्यसले गर्दा यहीँका साथीहरू लाग्नुहोस्, यसको महत्त्वको विषयमा, यसको महिमाको विषय बुझाउन सकियो भने साँच्चै यसलाई एउटा धार्मिक तथा पर्यटकीय गन्तव्यको रूपमा पहिचान दिन सकिन्छ भन्ने राख्दै यो महाआरतीको कार्यक्रम भव्य रूपबाट सफल होस्, मैले यिनै शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।